नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोहलाई विभिन्न कोण र दृष्टिकोणबाट टीका टिप्पणी र विश्लेषण भइरहेको छ। जेएनजी विद्रोहबाट यतिखेर मुलुकको मूल राजनीति र मूल संरचना र मूल राज्यका संरचनाभित्र पनि तरङ्ग आइरहेको छ। संसद, सरकार र न्यायालय समेत जेएनजी विद्रोहबाट तरङ्गित भएको छ र नेपालमा बस्ने नेपाली मात्र होइन, विश्वभरि बसेका नेपालीले पनि जेएनजी विद्रोहलाई नजिकबाट निहाल्ने प्रयास गरिरहेका छन्। उनीहरूले पनि आफ्नो खालका धारणा सार्वजनिक गरिरहेका छन्। जेएनजी विद्रोह पछाडि मुलुक सकियो कि अथवा मुलुक बन्ने अवसर प्राप्त गर्दैछ र यसको लागि पुराना राजनीतिक दलका नेतृत्वहरू सच्चिने कि जेएनजी प्रति प्रतिशोध सान्ने, यतिखेर समाजमा र सामाजिक सञ्जालमा त्यही खालको बहस र त्यो खालको विवेचना भइरहेको छ। मुलुक सकियो भन्दा एक थरी मान्छेले निष्कर्ष निकाल्ने प्रयास गरिरहेका छन् र अब संसद सकियो, सरकार सकिन्छ र संविधान सकिन्छ भनेर पनि चिन्ता व्यक्त गरेका छन् भने एक थरी मान्छेले यसै घटनाक्रमलाई, यिनै घटनाक्रमलाई मध्यनजरमा राखेर केही मानिसहरूले मुलुक अब आर्थिक रूपमा पनि टाट पल्टिन्छ भनेर प्रतिक्रिया दिइरहेका छन्। अब मुलुकमा आर्थिक गतिविधि हुँदैन र बाह्य लगानी पनि आउन सक्दैन भनेर पनि विश्लेषण गरिरहेका छन्। यही बीचमा सरकारले फेरि बाहिर रहेका अधिकांश नेपालीहरू विभिन्न मुलुकमा पुगेका छन्। थुप्रै नेपालीहरू, लाखौँ नेपालीहरू विश्वका विभिन्न कुनामा पुगिरहेका छन्। उनीहरूलाई पनि अब मतदानको अधिकार दिनुपर्छ भनेर पनि सरकारले प्रयास गरेको छ। यही निर्वाचनमा यही अन्तरिम सरकारको मन्त्री परिषदले यो खालको व्यवस्था गर्न सक्छ कि सक्दैन, यो अधिकार दिन सक्छ कि सक्दैन भन्ने पनि बहस र त्यो खालको प्राविधिक समस्याको बारेमा पनि विश्लेषण भइरहेको छ र त्यो खालको एक किसिमको प्रयास भइरहेको छ। अब यो मुलुक कतातर्फ उन्मुख हुन्छ, मुलुक के होला र नेपालीहरूको अवस्था के होला, किनकि अब मुलुक बनाउनु पर्नेछ, भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ, जेएनजीको मुद्दा सम्बोधन गर्नुपर्नेछ र यो मुलुक बनाउनु पर्ने आम मानिसको चिन्ता छ। त्यसकारण अब बहस यसमा केन्द्रित हुनुपर्छ भन्ने बाहिर रहेका नेपालीहरूको त्यो खालको चिन्ता र त्यो खालको भावना छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ लामो समयदेखि बेलायतमा बस्दै आउनुभएका व्यवसायी र बेलायतको रसमोर सिटीको पूर्व सिटी काउन्सिलर मेम्बर पनि हुनुहुन्छ उहाँ, र उहाँ बेलायतमा बसेर नेपालको राजनीतिलाई पनि नजिकबाट निहाल्दै आउनुभएको छ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ प्रवेश केसी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुन्छ
एकदम।
अब तपाईँ झन्डै 27-28 वर्षदेखि बेलायतमा बस्दै आउनुभएको छ र तपाईँ बेलायतमा व्यवसाय पनि गर्दै आउनुभएको छ, सँगै बेलायतमा बसेर एउटा नेपाली मूलको भएर त्यहाँको राजनीतिमा पनि क्रियाशील हुनुहुन्छ र तपाईँ एउटा सिटीको एउटा मेम्बर होइन पनि हुनुहुन्छ, भइसक्नु भएको छ, पूर्व हुनुहुन्छ तपाईँ। अब यो अवस्थामा अहिले नेपाल पुगेको छ। जेएनजी विद्रोह गएको महिनाको 23 र 24 गतेको जेएनजी समूहको विद्रोह पछाडि मुलुकको मूल राजनीति, मुलुकको मूल संरचनाहरू, मुलुकको मूल प्रशासकीय संरचनाहरू मात्र होइन, न्यायालय समेत तरङ्गित भएको अवस्था छ र सशङ्कित भएको अवस्था छ। निर्वाचनको मिति तोकिएको छ। निर्वाचनको मितिभन्दा अगाडि जेएनजी पुस्ताले मुलुकको सुशासनको चर्को माग पनि राखेका छन्। भ्रष्टाचारको अन्त्य हुनु पर्यो र भ्रष्टाचारलाई जेल हाल्नु पर्यो, कानुनी दायरामा ल्याउनु पर्यो भनिरहेका छन्। तपाईँले यो पछिल्लो जेएनजी विद्रोहलाई चाहिँ कसरी हेर्नु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। अहिले नेपालमा मात्रै होइन, संसारभरिलाई हेरौँ, सबै विकसित मुलुकहरूमा चाहिँ सुशासन र भ्रष्टाचार रहित सरकारको अपेक्षा गरिन्छ र ती विकसित देशहरू विकास हुनुको कारण चाहिँ ती देशमा भ्रष्टाचार एकदमै न्यूनतम हुन्छन् र सुशासन राम्रो हुन्छ र डेमोक्रेटिक प्रोसेसहरू एकदमै व्यवस्थित छन्। त्यस कारणले नै देशले फड्को मार्ने हो। र नेपाली जनता पनि त्यसको अपेक्षा नगर्नु भन्ने त छैन नि। किनभने अहिलेको सोसल मिडिया र इन्टरनेटको जमानामा संसारभरिको सूचनाहरू सबैले गाउँ गाउँमा बसेर हेर्न सकिन्छ, सुन्न सकिन्छ, पढ्न सकिन्छ र
विश्वभरको गतिविधि अहिले गाउँको एउटा कुनाबाट एक क्लिकमा मान्छे थाहा पाउँछन्।
थाहा पाउँछन्।
त्यस्तो अवस्था आएको छ, त्यो खालको प्रवृत्तिको विकास भएको छ।
त्यस्तो आएको छ, विकास भएको छ,
त्यसकारण कोही पनि नेपाली विश्वको अवस्थाबाट पर छैनन्।
वञ्चित छैन। भनेपछि यो विकसित देशहरूमा अहिले नेपालीहरू चाहिँ गएर काम गर्ने पनि ठुलो सङ्ख्यामा अहिले चाहिँ धेरै विकसित देशहरूमा नेपालीहरू पुगिसकेका छन्, त्यहाँ गएर काम पनि गरिसकेका छन्, त्यहाँ गएर सेटल पनि भइसकेका छन्। त्यहाँको आन्तरिक राजनीतिक र आर्थिक रूपमा उहाँहरूले योगदान पनि पुर्याइसकेका छन्। भनेपछि त्यो ठाउँमा चाहिँ नेपालीले चाहिँ ठुलो फड्को मार्न सक्छ सामाजिक आर्थिक एजुकेसनमा भने नेपालीले किन गर्न नसक्ने, नेपालमा किन गर्न नसक्ने भन्ने पनि त प्रश्न आउँछ नि। अनि नेपालीको चाहना पनि त सुशासन होस्, देशको विकास होस्, रोजगार होस्, यहीँ रोजगार मिलोस्, यहीँ राम्रो एजुकेसन मिलोस्, यहीँ व्यापार गर्न सकियोस् भन्ने हो नि। भनेपछि नेपालीहरूले अहिले यो जेनजी आन्दोलन पनि त्यो चाहनाको, जुन मान्छेको आफ्नै जीवनकालमा केही गरम देशमा केही हुनु गर्नुपर्छ, हामीले विकास गर्नुपर्छ, हाम्रो जीवन स्तर चाहिँ सुध्रिनुपर्छ भन्ने चाहनाको एउटा अंश हो, त्यो एउटा घटना हो।
यो जेएनजी विद्रोह सकारात्मकको लागि भएको एउटा प्रयास हो। तर एक थरी मान्छेले यसलाई ध्वंस भयो, मुलुक चाहिँ 100 वर्ष पछाडि पुग्यो, मुलुकका मुख्य मुख्य संरचना जले, जनधनको क्षतिसहित मुलुकको मुख्य मुख्य संरचना जले, त्यसकारण मुलुकलाई ठुलो क्षति भयो भनेर पुराना राजनीतिक दलका कार्यकर्ताहरूको त्यो खालको चाहिँ चर्को आवाज सुनिन्छ। त्यो तपाईँले हेर्दै आउनुभएको छ, यसलाई तपाईँ के भन्नुहुन्छ?
पुरानो राजनीतिक दलहरूले अहिले करिबन 35 वर्ष एकदमै जरा गारेर देश चलाइरहेका छन्। सबै पार्टीका नेताहरू पालै पालो देशको प्रधानमन्त्री पनि भइसके र विभिन्न महत्त्वपूर्ण अङ्गमा पनि पुगिसके र यो 35 वर्षमा जुन किसिमको चाहिँ देशले चाहिँ विकास गर्न सक्नुपर्ने हो, देशले जुन किसिमको सुशासन दिनुपर्ने हो, जनतालाई जुन किसिमको चाहिँ आश्वासन दिनुपर्ने हो, होप दिनुपर्ने हो, त्यो दिन सकेन।
यो मुलुकका पुराना राजनीतिक दल र तिनका नेतृत्वले
तिनीहरूले सकेनन्।
सकेन।
किन? अनि यसको अहिलेको युवाहरूलाई, अहिलेको नेपाली जनताले चाहिँ यसको मुख्य कारण के लगाएको छन् भने मुख्य कारण नै यी पुराना राजनीतिक दलका नेताहरू भ्रष्टाचारमा चुटलुम्म डुबेका छन्। यो देश विकास नहुनुको कारण चाहिँ देशमा चाहिँ चरम भ्रष्टाचार छ, चरम अनियमितता छ र बिचौलियाको ठुलो चलखेल हुन्छ र यहाँ चाहिँ सङ्गठित रूपमा पार्टीको सङ्गठित रूपमा नबसेसम्म केही पनि गर्न सक्ने परिस्थिति छैन। एकदमै गाह्रो परिस्थिति, जनतालाई चाहिँ एकदमै गाह्रो परिस्थिति। साधारण रूपले चाहिँ कुनै एउटा व्यापार गर्छु, कुनै एउटा केही गर्छु भन्ने मान्छेलाई चाहिँ एकदमै गाह्रो परिस्थिति छ, कुनै
भाइ तपाईँको बुझाइमा यो मुलुकमा बस्नु पर्यो भनेदेखि कुनै पनि दलको झोले कार्यकर्ता नभएसम्म न पेसा न व्यवसाय केही पनि गर्न सकिँदैन। तपाईँहरू यति लामोसम्म बाहिर बस्नेको बुझाइ त्यो छ।
सकिँदैन छ।
अनि
त्यस कारणले गर्दाखेरि यो चरम वितृष्णा मान्छेमा चाहिँ एकदम वितृष्णा पैदा गर्यो। यो पैदा गर्ने मुख्य जिम्मेवार को यी पुराना दल हुन्। त्यस कारणले गर्दाखेरि यो पुराना दलहरूको जुन संरचना छ, नेटवर्क भ्रष्टाचार गर्ने र यो देशलाई चाहिँ आफ्नो कब्जामा राख्ने त्यो संरचनालाई डिसमेन्टल नगरेसम्म यो नर्मल सिचुएसनमा त आउन सक्दैन।
भने सङ्गठित पुराना दलको सङ्गठित भ्रष्टाचारको जुन जालो छ त्यसलाई
तोड्न एकदम जरुरी छ।
तोडफोड नगरेसम्म, त्यो जालो तोडफोड नगरेसम्म यो मुलुकमा समृद्धि हुँदैन।
त्यो
अब के गर्नु पर्ला?
अब यो जेनजी आन्दोलनले यो पुरानो जाललाई ठुलो धक्का पुर्याएको छ, एकदम ठुलो धक्का पुर्याएको छ।
पुर्याएको छ कसरी?
आन्दोलन गर्ने त एकदमै एकदमै इनोसेन्ट, एकदमै इनोसेन्ट भाइ बहिनीहरू थिए होइन। उनीहरूको चाहना यस्तो ठुलो पनि थिएन, यतिको अपेक्षा गरेको त होइन, सरकारै ढाल्ने अपेक्षा गरेको त होइन। उनीहरूको चाहना के सिर्फ के थियो भने हामी गेम खेल्छौँ, हामीले चाहिँ सोसल मिडियाबाट गेम हाम्रो प्रसारण गर्ने हो, त्यो प्रसारण गरे बापत हामीलाई चाहिँ फेसबुक युट्युबलेबाट चाहिँ केही पैसा मिल्छ,
सोसल मिडियालाई कन्टेन्ट दिए बापत केही रकम कमाउँथे युवा भाइ बहिनीले।
कमाउँथे। त्यो युवा भाइ उनीहरूले चाहिँ गेम पनि खेल्न पाउँथे, उता केही पकेट मनी पनि आउँथ्यो। उनीहरूको पकेट मनी नै बन्द गरिदिएपछि उनीहरूले भनेको हाम्रो पकेट मनी बन्द गर्ने नगरिदियो, हामीलाई चाहिँ सोसल मिडिया चाहिँ खोलिदियो भन्न खोजेको मात्रै हो उनीहरूले। अनि चाहिँ तर त्यति बेलाको सरकारको दम्ब अथवा चाहिँ घमण्ड इगो कस्तो रह्यो भने यिनीहरूलाई चाहिँ पाटपुट पारौँ, दुई चार झापड लगाऊ भन्ने किसिमको चाहिँ हेप्ने प्रवृत्ति को चाहिँ रियाक्सन आयो, रेस्पोन्स आयो।
त्यो रियाक्सन यस्तो आयो कि त्यो त्यो त्यसको नेतृत्व गर्ने नै मुलुकको प्रधानमन्त्री नै भाग्नुपर्ने अवस्था आयो।
त्यसपछि अनि त्यो हेप्ने प्रवृत्तिले के गर्यो भने तर्साउने यी बच्चाहरूलाई चाहिँ तर्साउँछु भन्दाखेरि उनीहरूले चाहिँ धेरै बच्चाहरू मारिदिए।
अनि
अनि मुलुकको इनोसेन्ट बालबालिकालाई ड्याङ ड्याङ गोली हानेर मारेपछि अनि आफू कहाँ जाने? आफू भाग्नु परेन?
पर्यो।
मार्न पाइन्छ? आफ्नै छोराछोरी हो नि त यिनीहरू त, देश कसको लागि बनाउनु त? यी
तर के छ, सबै यिनीहरू के भन्दैछ भने यो सबै बाह्य शक्तिको चलखेल हो, बाह्य शक्तिको डिजाइन हो, बाह्य शक्तिको अमेरिकन र युरोपियनहरूको चाहिँ षड्यन्त्र हो भन्ने खालको त्यो खालको प्रतिक्रिया दिएर जेनजी समूहलाई प्रतिशोध साध्ने प्रयास गरिरहेछन्।
मलाई त लाग्दैन त्यस्तो।
त्यसले के गर्ला?
त्यति बेला मलाई त लाग्दैन कि यो चाहिँ बाहिरी शक्तिको योजना हो अथवा कुनै किसिमको चलखेल हो। किनभने यो एउटा साधारण प्रोटेस्ट, सोसल मिडिया बन्द नगर भन्ने एउटा साधारण प्रोटेस्ट थियो, त्यसबाट
सोसल मिडिया बन्द नगर, भ्रष्टाचार नगर, उनीहरूको नारा यति थियो, हाम्रा बाउ खाँडीमा तिम्रा बाउ गाडीमा, नेपो बेबी।
भन्ने एउटा चाहिँ भनेर उनीहरूले यो के अरे यङ भाइ बहिनीहरूले उनीहरूले साधारण प्रोटेस्ट थियो, यो साधारण प्रोटेस्टलाई चाहिँ यति ठुलो रूप दिने, यो बाहिरी शक्ति आएर त गोली त हानेको होइन, त्यो त्यति ठुलो यति सानो आन्दोलनमा यति ठुलो प्लानिङ भएको होइन, यो एकदमै अपरिचित भएको कुरा हो क्या। एकदमै लामो आन्दोलनपछि आन्दोलन, आन्दोलनपछि आन्दोलन भएर लामो समयसम्म आन्दोलन भएर उनीहरू एकदमै तयार भएर उनीहरूले चाहिँ एकदमै संस्थागत रूपले चाहिँ मजबुत भएर संस्थागत बनाउनु पनि धेरै समय लाग्छ नि त। यो त एकदमै सोसल मिडियामा ल हामीलाई चाहिँ एकदमै अन्याय भयो, हामी यसको अन्यायको कारण अन्यायको विरुद्धमा हामीले के आवाज उठाउनुपर्छ, किनभने हामी पनि मान्छे हो भनेर उनीहरूले आवाज उठाउन आएका हुन्।
राइट हो।
उनीहरूलाई आश्वासन दिनुपर्ने थियो, होप दिनुपर्ने थियो, उनीहरूको मर्का बुझ्नुपर्ने थियो। त्यो त्यति बेलाको सरकारले त्यो गर्नुको सट्टा एउटा दम्बा देखाएर अनि चाहिँ ड्याङ ड्याङ गोली हान्ने, अनि चाहिँ बाहिरी शक्तिलाई हान्यो भन्नु त मिल्दैन नि।
नाबालकको ज्यान गइरहेछ, नाबालकको रगत बगेको छ सडकमा।
भएको छ।
अनि अब यो जुन खालको गत महिनाको 23 र 24 गतिको विद्रोह र जुन खालको ध्वंस भयो, यसले अब यो मुलुक सयौँ वर्ष पछाडि पर्यो भन्छन् पुराना दलका नेताले। तपाईँ के भन्नुहुन्छ, पर्छ कि पर्दैन?
यो घटनाले एकदम ठुलो रूप लियो र म के भन्छु भने यो घटनाले नेपाललाई कम्तीमा नि 100 वर्ष फाइदा भएको छ।
ए यो घटनाले गएको महिनाको 23 र 24 गतेको त्यो ध्वंसले, त्यो नरसंहारले चाहिँ उल्टै 100 वर्ष मुलुकलाई फाइदा पुगेको छ।
यो घटनाले 100 वर्ष फाइदा भएको छ।
कसरी?
किनभने जुन तरिकाले पुराना राजनीतिक दलले अहिले 35-40 वर्ष जमेर एकदम जरा गाडेर सङ्गठित रूपले भ्रष्टाचार गरिरहेका थिए, त्यो डिसमेन्टल भयो। र यदि त्यो डिसमेन्टल नभएको भए र नियमित रूपले नियमित चुनाव 5-5 वर्षको चुनावबाट चाहिँ मान्छेलाई फेर्दै जाने हो भने 20वटा चुनाव 100 वर्ष भनेको 20 चुनाव हो होइन। यो 20औं चुनाव पछि पनि यो भ्रष्टाचारको नेटवर्कलाई डिसमेन्टल गर्न सकिन्थेन होला, तोड्न सकिने सम्भावना थिएन त्यो नियमित प्रक्रियाबाट।
तोड्न सकिने अवस्था थिएन, सम्भावना थिएन।
तर यो जेनजीको आन्दोलनले त्यो भ्रष्टाचारको जुन जालो छ त्यसलाई चाहिँ 2 दिनमै तोडिदिए।
भनेपछि तपाईँको विचारमा चाहिँ जुन खालको पुराना राजनीतिक दल, विशेष गरी केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवाले नेतृत्व गरेको पार्टीले जुन खालको सङ्गठित रूपमा यो मुलुकलाई चाहिँ 35औँ वर्षदेखि चाहिँ एउटा आफ्नो जालोमा राखेका थिए, त्यो तोडियो, अब मुलुक बन्छ भन्ने तपाईँको भनाइ हो? यो भनेपछि तपाईँले त चुनौती भन्दा पनि अवसर पो देख्नुभयो त।
यो एकदमै अहिले त नेपाली जनतालाई एकदमै ठुलो अपर्च्युनिटी छ कि अवसर हो यो अब देश बनाउने।
त अवसर हो देश बनाउने।
किनभने त्यो एकदमै जति यो भ्रष्टाचारको जालो थियो नि त्यो एटलिस्ट धेरै ठुलो रूपमा चाहिँ भट्केको छ। अब नेपाली जनताले देश विकास र भ्रष्टाचार एटलिस्ट कम भ्रष्टाचार भएको सुशासन पाउने होप छ। अनि यहाँबाट कहाँ जाने होप
भनेपछि यसले अब भ्रष्टाचारलाई न्यूनीकरण गर्छ, घटाउँछ।
गर्छ गर्छ न्यूनीकरण गर्छ अहिले। किनभने यति ठुलो यति बहुमतको सरकार, दुई पार्टीको बहुमतको सरकार
संसदमा रहेका दुई ठुला दल कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार 27 घन्टामा भाग्नु पर्यो।
सरकार पर्यो।
अनि
किनभने आखिरमा त जनताले साथ नदिएपछि त कसको लागि सरकारमा बस्ने त? जनताको लागि हो नि त।
तर अझै अस्थिरता आउँछ, अब मुलुक बन्दैन, बाह्य लगानी आउँदैन, मुलुकको परराष्ट्र नीति सकियो, यो मुलुक त भू राजनीतिको मैदानमा फस्यो, अब बाह्य शक्तिहरूले आएर अमेरिकन पश्चिमाहरू शक्तिले आएर मुलुकलाई सिद्ध्याउँछन् भनेर भनिरहेछन् त।
यो त यो अलिकति टग अफ वार त जुन पुरानो शक्ति छन् उनीहरूले चाहिँ केही डिस्टर्ब चाहिँ गर्छन् अनि गर्ने प्रक्रिया पनि सुरु भइसकेको पनि छ।
गर्छन्।
उनीहरूले खाइरहेको पाइरहेको चिजमा अब धेरै चाहिँ कटौती भइसकेको छ, हुनेवाला छ र जनताको विश्वास उनीहरूले गुमाइसकेका छन्। अब पनि केही हामीले अझै गर्न सकिन्छ कि अझै सम्हाल्न सकिन्छ कि भन्ने उनीहरूको चाहिँ एक किसिमको चाहिँ मनोबल त हुन्छ पक्कै नै, होइन? तर त्यो शक्तिलाई अब नेपाली जनता यो घटनापछि नेपाली जनताले धेरै बुझिसकेका छन्। अब चाहिँ नेपाली जनताले फेरि गल्ती गर्दैनन् कि भन्ने मलाई लाग्छ। र
भनेपछि अब हुने आवधिक निर्वाचनमा नेपाली जनताले चाहिँ बिकेर त्यस्ता पात्रलाई मत हाल्दैन भन्ने तपाईँको बुझाइ छ।
उनीहरूले के अरे यो एक्सपिरियन्सबाट मान्छे एक्सपोज भयो नि त, उनीहरूले देखे नि यो पुराना दल यति मजबुत दल, यति पावरफुल शक्तिशाली दललाई पनि त जनताले चाहिँ भटाभुङ्ग पार्न सक्छ भन्ने कुरा चाहिँ जनताले देखे।
देखे यति सङ्गठित लाखौँ सङ्गठनहरू
यो त फेरि अलिक
तिनीहरूका घर घर र घरमा लुकाएका पैसा समेत देखे, गर गगना समेत देखे, सुन छानीसम्म देखे।
देखे होइन, त्यो देखेको कुरा अब म देख्दिनँ भन्न त मिल्दैन नि। भनेपछि त
अझै पनि एआईबाट बनाएको भनेर भ्रम छर्न प्रयास गर्दैछन्।
ती कभर गर्ने प्रयास भएको छ। तर अब जनताले त देखिसके नि, अब यो दललाई पनि यी दलहरूलाई यिनीहरू कारणले भ्रष्टाचार भएको रहेछ, यिनीहरूलाई पनि हामीले हटाउन सक्छौँ भन्ने जनतामा चाहिँ मनोबल छ।
अनि तर यहाँ रहेका पुराना दललाई के भइरहेछ भन्दाखेरि बाहिर बसेका नेपालीहरूले नै यो नेपालको समाज भड्काइरहेछन् भनेर आरोप लगाउँछन् तपाईँहरूलाई, विशेष गरी एनआरएनहरूलाई। तपाईँ के भन्नुहुन्छ?
बाहिर गएर नेपालीहरूले धेरै एक्सपिरियन्स गरेका छन्, धेरै खाडी मुलुकदेखि लिएर युरोपियन र अमेरिकन कन्ट्रिजमा गएर काम गरेका छन्। खाडी मुलुक अस्ति भर्खरै धेरै 20 वर्ष अगाडिको कुरा हो, 20 वर्षमा यति परिवर्तन भयो हेर्नुहोस् है। किनभने त्यहाँ करप्सन भनेको एकदमै न्यूनतम छ, गभर्मेन्टको सुशासन एकदमै राम्रो छ र उनीहरूले चाहिँ यो मान्छेले चाह्यो भने त हुँदो रहेछ त, गर्यो भने हुँदो रहेछ त भन्ने त उनीहरूले बुझेर आएको छ नि त। अनि युरोप अमेरिका त अलरेडी पहिलेदेखि नै विकास भइसकेको थियो, त्यहाँ गएर जुन किसिमको एक्सपिरियन्स हामीले पाएका छौँ, जुन किसिमको सुशासन राजनीतिक दलको क्रियाकलाप हामीले देखेका छौँ नि त, उनीहरू कति जिम्मेवारी हुन्छन्, जनताप्रति एकदमै जिम्मेवारी हुन्छन्। जनताको सानो सानो समस्याहरूमा पनि उनीहरूले चाहिँ एकदमै निहालेर सोच विचार गरेर काम गर्छन्। त्यस्तो किसिमको नेतृत्व उनीहरूले चाहिँ पैदा गरेको छन्। र अनि ती विदेशको जस्तै युकेकै पार्टीको लिडरलाई चाहिँ कन्ट्रोल गर्ने जनताले भन्दा नि पार्टी कार्यकर्ताले कन्ट्रोल गर्छ। हेर्नुहोस्, उनले जनताले चाहिँ यदि त्यस्तो किसिमको नेतालाई जनतामा पपुलारिटी घट्यो भने पार्टीभित्र नै भोटिङ हुन्छ र उनले पार्टीको प्रधानमन्त्रीलाई पनि हटाइदिन्छन्। जस्तै इक्जाम्पलको कुरा चाहिँ बेलायतमा टेरेसा मे प्रधानमन्त्री हुनुहुन्थ्यो। म कन्जर्भेटिभ पार्टीको मेम्बर, फ्राइडे भोटिङ भयो, हरेक कन्स्टिट्युन्सीमा फ्राइडे भोटिङ भयो। अनि हामीले चाहिँ उहाँको चाहिँ भोट चाहिँ एटलिस्ट 10% मात्रै आयो कि हरेक कन्स्टिट्युन्सीमा।
तपाईँ बेलायतको कन्जर्भेटिभ पार्टीको सदस्य हो तपाईँ, होइन?
म आफू मेम्बर थिएँ, सदस्य हजुर। अनि हामीले भोट उसको टेरेसा मेकोलाई चाहिँ अब लिडर मान्ने कि नमान्ने भनेर हामीले एगेन्स्टमा भोट हालिदियौँ। हेर्नुहोस्, एउटा रसमोरबाट एगेन्स्टमा भोट हाल्यौँ हामीले फ्राइडे। त्यसको रिजल्ट आयो फ्राइडे बेलुकी। मन्डे टेरेसा मेले राजीनामा दिनुभयो। हेर्नुहोस् है, त्यो सचेत के अरे पार्टी कार्यकर्ताको भयो भने त्यस्तो
इन्ट्रेस्टिङ। सचेत पार्टी कार्यकर्ता, झोले होइन।
हेर्नु झोले होइन,
यहाँ त नेपाल सुन्नुभएको छ नि झोले प्रवृत्ति नि, यहाँ झोले अभियानै सुरु गरे केपी ओलीले।
यो त्यो सचेत कार्यकर्ता भयो भने त्यसको नेतालाई सच्याउन केही पनि समय लाग्दैन। र फेरि यहाँ झोले प्रवृत्ति हुनुको कारण चाहिँ हरेक पार्टी कसरी फङ्सन गर्छ यहाँ भने झोले नभइकन अगाडि जानै सकिन्न। हेर्नुहोस् है, त्यो संरचनामा फरक छ, पार्टीभित्रको संरचनामा चाहिँ फरक छ। डेमोक्रेटिक पार्टी यहाँ यो पनि हो, त्यो पनि हो, होइन? देखाउ यो यहाँको डेमोक्रेटिक पार्टी चाहिँ
बेलायतको व्यवस्था र नेपालको व्यवस्था उस्तै उस्तै भनिन्छ।
उस्तै उस्तै हो,
किन अझै पनि नेपालको यो 72को संविधान नै बेलायतबाट नै
प्रेरित बछ।
प्रेरित भनिन्छ, होइन?
तर पार्टी कसरी फङ्सन गर्छ त्योमा चाहिँ एकदमै आकाश जमिनको फरक छ। त्यहाँको पार्टी फङ्सन गर्छ कार्यकर्ताले भोट हालेर, कार्यकर्ताले भोट हालेर एउटा चाहिँ एमपीकोले टिकट पाउने नपाउने भन्ने कुरा त कार्यकर्ताले डिसाइड गर्छ बेलायतमा, होइन?
बेलायतमा। त्यही मोडलको व्यवस्था यहाँ चाहिँ
यहाँ चाहिँ पार्टी नेताले डिसाइड गर्छ। अनि टिकट पाउनको लागि के गर्नु पर्यो? झोले बन्नु पर्यो नेताको। नेताको झोले बन्यो भने उसले दिने भयो टिकट, होइन? मान्छे त मान्छे नै हो नि, उसको दिमाग नि सानै हुन्छ नि, उसले जो वरिपरि छ ऊ त देख्छ नि, टाढाको राम्रो मान्छे त देख्दैन, होइन? त्यो चाहिँ फरक छ। त्यसै कारणले बेलायतको पार्टी चाहिँ एकदमै जनताप्रति जिम्मेवार छ, यहाँको पार्टीहरू जनताप्रति कम जिम्मेवार छन्।
पछि पार्टी खराब कि नेता खराब कि व्यवस्था खराब कि जनता खराब, अनि यो बहस पनि भइरहेछ। तपाईँको बुझाइमा?
नेपालको पार्टीभित्र जसरी एमपिजको टिकट दिइन्छ नि, त्यो प्रक्रिया खराब छ। मलाई के लाग्थ्यो भने म लामो समयदेखि राजनीतिमा म धेरै इच्छा राख्ने मान्छे, म 15 वर्षको उमेरदेखि मैले राजनीतिमा इच्छा राख्ने मान्छे, वनस्थली पढ्दाखेरि हेर्नुहोस् है,
तपाईँ वनस्थली पढेको हो, त्यहाँ त राजनीतिको चासो त स्वाभाविक हुन्छ।
स्वाभाविक हो, हेर्नुहोस् त्यहाँ थियो। त्यति बेला म चाहिँ कुनै दलको सचिव थिएँ, हेर्नुहोस् है। र मैले धेरै लामो यो यत्रो देश विदेशको राजनीति हेर्दाखेरि मलाई के लाग्थ्यो भने यो पार्टीको एउटा पार्टीमा प्रतिनिधि हुन्छन् 3000 जति, 3000 4000 हुन्छन्। यो 3000 4000 मान्छेलाई एजुकेट गर्न सकियो भने राम्रो पार्टी बन्छ, त्यो पार्टीले सुशासन दिन्छ। मेरो बुझाइ यो थियो, मेरो विश्वास थियो त्यो। तर मैले के पाएँ भने त्यो 3000 4000 मान्छे चाहिँ सबै झोले बन्दा रहेछन्, झोले बन्नुपर्ने बाध्यता हुँदो रहेछ त्यो अधिवेशनमा। अनि त्यसले चाहिँ सुशासन दिने होइन कि त्यो भ्रष्टाचारको जुन प्रक्रिया छ त्यसलाई कसरी मजबुत बनाउने।
आफ्नो
भ्रष्टाचारको प्रक्रियामा सारथी बने यिनीहरू।
सारथी यिनीहरू चाहिँ त्यो आफ्नो गुटको नेताको चाहिँ भ्रष्टाचार गर्न को चाहिँ अलि खपिस छ होइन, त्यो त्यो
हो, देख्नु भएको छ नि यो मुलुक, यो नेपालमा जो बढी भ्रष्ट, जो बढी करप्ट, जो बढी बिचौलिया छ त्यसको सम्मान हुन्छ यहाँ त।
त्यसको समय, किनभने उसँग पैसा छ, उसले पैसा बाँड्छ, खाना खुवाउन सक्छ होइन, उसको हाउभाउ शक्ति बढी भयो नि,
देख्नु भएको छ नि यहाँ। त्यो बेलायतमा हुँदैन अथवा विकसित देशहरूमा त्यो सम्भावना छैन।
त्यो बेलामा हुँदैन, त्यो सम्भवै छैन। त्यो चाहिँ
भनेपछि यहाँ त व्यवस्था मात्रै भएन, जनता पनि सुध्रिनु पर्ने भयो।
जनता नि सुध्रिनु सधैँ।
नेता त छँदैछन्, जनता पनि खराब भए अब के गर्नु पर्ला यी जनतालाई?
अब मैले अस्ति धेरै पनि एकदमै सोचेँ, अब यो पुरानो पार्टी फेरि सचेलान् कि भन्ने कुरा मैले पनि सोचेँ, यो राम्रो सम्भव छ कि छैन भनेर सोचेँ। अनि म के निष्कर्षमा पुगेँ भने यो पुरानो दलबाट जति पनि अहिले पुरानो दल छन् नि,
कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अब मान्छेले रासोपा समेत भन्न थालिसकेका छन्।
माओवादी, राप्रपा, सबै पुरानो, त्यो पनि यिनीहरूबाट देश विकास सम्भव छैन, हुँदैन, हुँदैन, बन्दैन।
हुँदैन, देश बन्दैन। अब के गर्नु पर्ला?
अब यो देश कसको लागि?
को आउँछ, को आउनु पर्ला हाम्रो लागि?
युवाहरूको लागि, भाइ बहिनीहरूको लागि, बालबालिकाहरू, यिनीहरूको भविष्य यही होइन, उनीहरू होइन, मान्छे त मरेर जान्छ, बुढो भएर जान्छ होइन, तर यिनीहरूको भविष्य चाहिँ एउटा पार्टीका कार्यकर्ताहरूले कब्जा गरेर राखिदिएका छन्। अब नयाँ नै आउनै पर्छ। यसको यो जसरी संरचना तोडियो, तर यो सजिलो छैन, कसरी आउला भन्ने मलाई म पनि त्यही सोचमा छु।
यो तोडिएको, जसरी संरचना तोडिएको छ, जसरी अहिले पुराना राजनीतिक दल र तिनका कार्यकर्ता रक्षात्मक अवस्थामा पुगेका छन्, यो त फेरि सामान्य रूपमा उनीहरूको बहिर्गमन हुने सम्भावना छैन। सामान्य तरिकाले पुराना दलका नेता बहिर्गमन हुन सक्ने सम्भावना छैन।
हुनेवाला छैन, छैन, छैन।
अब कसरी तोड्ने त?
अब मलाई के विश्वास छ भने अहिलेसम्म मैले देखेको छैन, तर नेपाल आमाले पक्कै पनि एउटा सपुत चाहिँ जन्माएको छन्, विभिन्न धेरै सपुत जन्माएको छन्। ती सपुतहरूले फेरि पार्टी खोल्न पर्ने पार्टी खोल्लान्, चुनावमा जान पर्ने चुनावमा जालान्, र ती सपुतहरू चाहिँ पक्कै पनि आउँछन्। जसरी जेन्जीमा चाहिँ विभिन्न अहिले नयाँ फेस आएको छ नि, उनीहरू यङ छन्, एक्सपिरियन्स कम छ, तर विल त छ नि, इच्छा शक्ति छ, सम्भावना छ।
इच्छा शक्ति छ र सम्भावना पनि छ।
भनेपछि त्यो भएपछि त नेपाली आमाले पक्कै पनि नयाँ पुस्तालाई अगाडि बढाउने युवा युवतीहरू जन्माएका छन्। तिनीहरू पक्कै पनि आउँछन्, बाहिर आउँछन्।
भाइ तपाईँलाई काङ्ग्रेस, एमाले, माओवादी र तिनका नेताहरूबाट चाहिँ अब मुलुक बन्छ भन्ने विश्वास हट्यो, अब सम्भावना छैन र उनीहरूले बनाउनेवाला पनि छैनन्।
मलाई विश्वास छैन, यो प्राकृतिक रूपमै असम्भव हो त्यो।
अब तपाईँ नयाँ कुरा गर्नुभयो, नयाँ कुरा अहिले बहुत चर्चित पात्र भनेको बालेन शाह होइन, त्यसपछि कुलमान घिसिङ होइन, बेलायत पनि पुग्नुभयो कुलमान घिसिङ, त्यो सँगै अर्क साम्पाङ होइन, अब आयो भने महावीर पुन, रवि लामिछाने, उनी एउटा केसमा जेलमा छन्।
पुग्नु भयो छैन
यिनै पात्र हुन्। अब यी पात्रहरूको पनि अब विभिन्न खालका आक्षेपहरू आइरहेछन्, उनीहरूमाथि पनि आरोप र आशंकाहरू भइरहेछ।
छ।
अहिले बालेन शाहलाई कुनै एउटा अब पुराना दलले दलाल भनेर त्यो खालको किताबमा पुर्याउने प्रयास गरिरहेछन्। रवि लामिछानेलाई सहकारी ठग भनिरहेछन्। कुलमान घिसिङ उनी उज्यालो नेपालका अभियन्ता हुन्, तर उनलाई पनि अनेक खालका आक्षेपहरू लगाउने प्रयास भइरहेछ। अब सम्भावित अनुहारप्रति पनि अब के होला भन्ने बनाउने खेल भइरहेछ, के गर्ने होला?
यो मान्छे सबै माझिनुपर्छ। यो आक्षेपहरू पनि यो माझ्ने साबुन पानी हो।
यी आरोपहरू पनि
आरोपहरू पनि, आरोप पनि आउनुपर्छ, आएको पनि छन्। त्यसको बावजुद पनि ती आरोपबाट पनि माझिएर मान्छे निस्किनुपर्छ। हेर्नुहोस्, नेता बन्नलाई अथवा देश हाँक्नलाई, देशको सपुत बन्नलाई होइन, ती आरोपबाट माझिएर आउन सकेनन् भने तिनीहरू तुइनु पनि पर्छ। फेरि
ए त्यो जुन खालका विभिन्न खालका आरोप र टीका टिप्पणी भइरहेछ त्यसबाट चाहिँ माझिनुपर्छ यी नयाँहरू,
नयाँहरू माझिनुपर्छ। तिनीहरू माझिन सकेनन् भने तिनीहरू पनि त तिनीहरूलाई पनि दोष लाउने ठाउँ हुन्छ, तिनीहरूको पनि विरोध गर्ने ठाउँ हुन्छ होइन।
तिनीहरू पनि।
तिनीहरूलाई माझिए, तिनीहरू पनि कसैले लिएर त दिँदैन नि त, के अरे हातमा राखेर ल खाऊ गरी खाऊ भनेर त दिने होइन नि त
तर यी सबै जुन जुन मैले नाम उल्लेख गरेँ, अब पुराना दल अथवा मिसन मानिसहरूले के भनिरहेछन् भनेदेखि यिनीहरू कुनै शक्ति केन्द्रको परिचालित पात्र हुन्, यिनीहरू सकिन्छन् भन्छन्।
भन्नुभयो। तिनीहरू पनि माझिएर आउने हो।
फेरि सुन्नुभएको छ नि तपाईँले पनि?
त्यो त के अरे म काउन्सिलको चुनाव लड्दाखेरि हाम्रो अनुभवमा के भन्छ भने हाम्रो त्यहाँ सबै प्रायः म हुने बेला प्रायः सबै गोराहरू थिए।
तपाईँको अनुभव सुनौँ।
अनि त्यसपछि केही एक दुईजना पाकिस्तानको एमपी अनि काउन्सिलर अनि कोही चाहिँ अफ्रिकाको मुलुकको काउन्सिलरहरू पनि थिए। पब्लिक पोस्टमा आउने हो भने you have to be whiter than white, सेतो भन्दा नि सेतो हुनु पऱ्यो क्या। भनेपछि जो यदि देश बनाउँछु भनेर मात्र आएर भएन नि, यो त जनताको पैसाको म्यानेजमेन्ट गर्न आउने हो नि। र त्यस्तो किसिमको खुबी भएको मान्छे नेपाल आमाले जन्माइदिएको छ र उसको इच्छा छ म देशको लागि केही गर्छु भन्न आउने हो नि, यहाँ कमाउन आउने होइन कि। त्यो मान्छे चाहिँ यति माझिनु पऱ्यो कि सेतो भन्दा नि सेतो हुनु पऱ्यो कि, एकदमै सफा भएर आउनु
त्यति सफा भएर आउनु पर्यो।
पऱ्यो होइन। त्यो मान्छेलाई चाहिँ नेपाली जनताले सबैले साथ पनि दिन्छन्, मिडियाले, जनताले, सोसियल मिडियाले, भाइ बहिनीहरूले, वृद्धहरूले, भोटारहरूले सबैले साथ दिन्छन्। त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिले पनि साथ दिन्छ। फेरि अन्तर्राष्ट्रिय शक्तिको यहाँ धेरै कुरा, एउटा कुरा चाहिँ मलाई गजब लाग्छ कि जे कुरा नि यो
बाह्य शक्ति, कुनै एजेन्ट र सिआइए अथवा कुनै पश्चिमाको एउटा पश्चिमाको अमेरिकन के अरे चाहिँ सपोर्टका फन्डिङका
बाहिरी शक्ति, यो जेनजी चाहिँ पश्चिमा त्यो त्यो एउटा कुरा के बुझ्न जरुरी छ भने पश्चिमा शक्ति, पश्चिमाको चाहना के छ भने नेपालमा नेपालको गभर्मेन्ट प्रक्रियाहरू वेस्टर्नमा, युरोप अमेरिकामा जस्तै होस् भन्ने उनीहरूको चाहना हुन्छ। र यिनीहरू चाहिँ नेपाल एउटा देश यो वेस्टर्न शक्तिसँग, पश्चिमा शक्तिसँग सधैँ साथमा, आफ्नो साथमा बसिराखोस्, आफ्नो साथी भइराखोस् भन्ने चाहना उनीहरूको हुन्छ। त्यही कुरा इन्डियाको पनि हुन्छ,
यी दुई छिमेकी मुलुक चीन र भारत।
त्यही कुरा चिनले पनि नेपाल चाहिँ मेरो चाहिँ आत्मीय साथ होस्, नेपालबाट मलाई चाहिँ कुनै किसिमको चाहिँ आक्षेप नआओस्, त्यहाँबाट मेरो देशमा चाहिँ ढुङ्गा प्रहार नहोस् भन्ने चाहन्छ होइन। चाहेको त्यो हो नि त। म नेपाललाई डिसमेन्टल गर्छु भनेर भारत र इन्डियाले डिसमेन्टल गर्नु कति बेर लाग्ला?
यदि मिलेर चाहे भने उनीहरूको लागि त सेकेन्ड हो, अनि सकिन्छ।
चाह्यो भने त सेकेन्डमा सकिन्छ। तर उनीहरूको चाहना के हुन्छ भने नेपाल एज अ देश हाम्रो पक्षमा उभियोस्, यसको पनि त केही भोट होला नि त, यहाँको जनताको पनि त केही राइट होला नि त यहाँ। र यो हुँदाहुँदै यी दुवै देशमा पनि र वेस्टर्न वर्ल्डमा चाहिँ मानव अधिकारको एकदमै चरम विकास भएको छ अहिले होइन। त्यस कारणले गर्दाखेरि पश्चिमा आएर यहाँ मानव अधिकार हनन गर्ने भन्ने कुरा त हुँदैन,
तर आम मान्छेलाई अथवा मानिसहरूलाई समाजमा चाहिँ के एक किसिमको भ्रम दोष लगाउने कि यी पश्चिमाले चाहिँ नेपालमा सधैँ अस्थिरता चाहन्छन्, किनकि दुई छिमेकी मुलुक चीन र भारतलाई साइजमा राख्न भन्न उनीहरू यहाँ चाहिँ त्यो खालको चाहिँ टिप्पणी हुन्छ।
भ्रम, दोष लाउने,
तपाईँको बुझाइमा
यो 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 दोष मात्रै लगाइएको हो।
यथार्थ
मलाई यथार्थमा ती शक्तिहरूको पनि चाहना के छ भने यहाँ सुशासन होस् र यिनीहरू चाहिँ हाम्रो पक्षमा बोली, हाम्रो साथमा होस्, हाम्रो साथी बनिरहेको
होइन, उनीहरूलाई नेपाल बनोस् भन्ने अपेक्षा चाहिँ हुन्छ,
न। किन हुँदैन तपाईँको?
यहाँ हुँदैन भन्दैछन्।
किन हुँदैन? तपाईँको एउटा इक्जाम्पल हेर्नुहोस् है, कुनै डेभलप कन्ट्रीले, नाम नलिकन भनौँ, कति सपोर्ट गरिरहेछ, फाइनेन्सियली सपोर्ट गरेको हुन्छ होइन। त्यो वर्ल्ड ब्याङ्कको पैसा नेपालको त होइन, यहाँ त्यो वर्ल्ड ब्याङ्कले चाहिँ कत्रो कत्रो प्रोजेक्ट बनेको हुन्छ। यहाँ टनल बन्यो अस्ति, यहाँ यो अहिले नौबिसीको टनल थानकोटमा बनेको चाहिँ कुनै देशले सहयोग होला नि होइन।
थानकोटमा जापानको अनुदान।
भनेपछि उनीहरूले त्यो किन सहयोग गरेको त, अनुदान किन दिएको त? ए नेपालको विकास होस्, यसले यहाँ डिस्टर्ब हुँदाखेरि, नेपालमा पोलिटिकल डिस्टर्ब हुँदाखेरि, आर्थिक इकोनोमिक डिस्टर्ब हुँदाखेरि यसको इम्प्याक्ट नेपालमा मात्रै होइन, विदेशमा नि पर्छ नि। किनभने यहाँ पोलिटिकल इन्स्टेबिलिटी हुने बित्तिकै यहाँको जनता त पलायन हुन्छन्, यसको भार त फेरि इन्डियाले लिनुपर्ने हुन्छ। त्यहाँ ठुलो सङ्ख्यामा नेपाली गएर काम खोज्न गए, बाटोमा सुते, के के गर्लान् होइन, जनता त बाँच्नु त पर्यो।
उता चीन, उता उत्तरी मुलुक चीनतिर पनि पर्न सक्छ।
ऊ चिनतिर पनि पर्न सक्छ, चिनतिर धेरै कन्ट्रोल छ। अथवा अहिले त ट्रेन्ड के छ भने युरोपियन मुलुकमा गएर यहाँ पोलिटिकल इन्स्टेबिलिटी हुने बित्तिकै त गएर युरोपियन मुलुकमा गएर चाहिँ शरणार्थी हुन जान पर्ने हुन्छ, त्यस्तो परिस्थिति आउँछ
यही जेनजी विद्रोह पछाडि पनि त्यो खालको युवाहरू प्रयास गर्दैछन्, मुलुकबाट बाहिरिने प्रयास गरिरहेछन् शरणार्थीको रूपमा।
होइन।
अनि
त्यो हुँदाखेरि चाहिँ त्यो उनीहरूलाई त भार पर्यो नि, अनावश्यक भार पर्यो नि। त्यो नहोस्, किनभने ती विकसित देशमा पनि यो इमिग्रेसन भनेको ठुलो पोलिटिकल मुद्दा हो। हेर्नुहोस्, त्यो अहिलेको त्यो विकसित देशमा अहिलेको सरकारले यो इमिग्रेसन कन्ट्रोल गर्न सकेन भने त्यसको नेक्स्ट टाइम त्यसलाई भोटै हाल्दैन मान्छेले,
ए त्यो प्रभाव पर्छ, आप्रवासनको बसोबासको त्यो प्रभाव पर्छ ती देशहरूमा।
प्रभाव पर्छ। हेर्नुहोस्, प्रभाव अनि एकदमै ठुलो प्रभाव पर्छ। अनि हामीले इमिग्रेसन कन्ट्रोल गर्न सकेनौँ। जस्तै अहिले बेलायतमा ठुलो सङ्ख्यामा चाहिँ अफगानिस्तान, इरान, सोमालिया, अल्बानियाको मान्छे ठुलो सङ्ख्यामा चाहिँ गइदिएपछि के हुन्छ भने त्यसले चाहिँ पोलिटिकल इम्प्याक्ट पर्छ उनीलाई
ए राजनैतिक दबाब पर्यो।
पर्यो। अनि उसलाई यो सरकारले धेरै चाहिँ इमिग्रेसन छुट दियो, त्यस कारणले गर्दाखेरि यो ठिक छैन भनेर उनीहरूले चाहिँ जनताले भोटै हाल्दैन उनीलाई। हेर्नुहोस् है, त्यो कन्ट्रोल गर्नलाई सरकारले उहाँ समस्या उहाँ आफ्नो घरमा ल्याउनुभन्दा उनीहरूको चाहना के हुन्छ भने जुन देशमा समस्या छ त्यो देशमा नै केही सहयोग गराएर त्यहाँ स्टेबिलिटी गराउन सक्यो भने त्यसको प्रभाव उहाँ पर्दैन नि,
हो, यहाँ नै यहीँ सोही देशमा चाहिँ व्यवस्थापन गर्नु पर्यो।
हुनु पर्यो होइन।
अब अहिले तपाईँले नयाँ दलको कुरा गर्नुभयो, पुराना दलमा पनि युवाहरू जो सम्भावित नेताहरूको चर्चा हुने गर्छ। जस्तै मैले दृष्टान्त राख्दाखेरि अब कङ्ग्रेसभित्र गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलहरू, नयन सिंहहरू छन्। अब एमाले भित्र पनि अब योगेश भट्टराई होइन, त्योसँगै अब केही रामकुमारी झाँक्रीहरूको पनि चर्चा छ, ठाकुर गैरे, गोकर्ण विष्ट, अब माओवादीभित्र त जनार्दन शर्माहरू, वर्तमान पुन लगायतका नामहरू चर्चामा छ। यी पुराना दलका युवाहरूप्रति तपाईँको जुन खालको राजनीति देखिरहनु भएको छ, तिनीहरूलाई तपाईँ के भन्नुहुन्छ? तिनीहरूबाट सम्भावना छ कि छैन मुलुक बन्ने, मुलुकको नेतृत्व गर्ने?
उहाँहरू चाहिँ पुरानो सिस्टममा लामो समयदेखि चाहिँ त्यो पुरानो सिस्टम पार्टीको, सोही पार्टीको लामो समयदेखि कार्यकर्ता भएर त्यही पार्टीको पुरानो जुन तरिका छ, तौर तरिका, त्योसँग एकदमै एक्सपोज भइसक्नु भएको छ। हेर्नुहोस् है, त्यो छर्लङ्गै यो पुरानो पार्टीको जुन तरिका छ नि, अहिले 35 वर्ष जुन तरिकाले चल्यो पुरानो पार्टीले, जुन तरिकाले चाहिँ जरा गाड्यो, जरा कसरी गाड्यो भने सुशासनको लागि होइन कि भ्रष्टाचारको लागि, साङ्गठनिक भ्रष्टाचारको लागि। त्यसमा यी सम्भावित युवा नेताहरू पनि इन्भल्भ छन्।
ए तपाईँको बुझाइमा
उहाँहरू प्रत्यक्ष रूपले उहाँहरू पनि इन्भल्भ छन्। त्यो ती करप्सनको बाहेक
त्यो भ्रष्टाचारका ती पुराना दलका युवा नेताहरू पनि साझेदार छन्, त्यस कारण तपाईँ सम्भावना देख्नुहुन्न।
साझेदार छन्। त्यस कारणले गर्दाखेरि उहाँहरू त्यो प्रक्रियाबाट एक्सपोज भइसकेको छ। उहाँले देखेको जुन कुरा छ, सिकेको जुन कुरा छ, म अब देख्दिनँ, म अब सिक्दिनँ भन्नु मिल्दैन।
तर उनीहरू अहिले चाहिँ जेनजी विद्रोह पछाडि आफ्नो पार्टीमा चाहिँ छुट्टै खालको छवि बनाउनको लागि अथवा पुराना पुराना पुस्ताहरूलाई हटाउनको लागि प्रयास गर्दैछन्।
त्यो प्रयास भएको छ, त्यो प्रयास गर्दैछन्।
त्यो सार्थक भयो भने तिनीहरूबाट अपेक्षा गर्ने कि नगर्ने?
त्यो सार्थक अब उनीहरूलाई यत्रो पुराना दलका युवा नेता भनेको पनि कम्तीमा नि 30-35 वर्ष त्यहाँ काम गरेको मान्छेहरू छन्, बनिसकेको मान्छेहरू छन्, होइन?
3-4 पटक सांसद बनिसकेका, मन्त्री बनिसकेका पात्रहरू छन्। हो।
अब उहाँहरू चाहिँ पुरानो प्रक्रियाबाट एकदमै पोख्त छन्। अब उहाँहरूले अब हामी चेन्ज हुन्छौँ भनेर 35 वर्षसम्म चेन्ज हुन नसक्ने, 30 वर्षमा चाहिँ चेन्ज हुन नसक्ने,
जेएनजीको विद्रोह पछाडि चेन्ज हुने भनेर विश्वास गर्ने किन?
चेन्ज हुन्छु भनेर कसरी विश्वास गर्ने त अब, होइन? कि त अब यो अलिकति गाह्रो उहाँहरूलाई चाहिँ अनफेयर कहाँ पनि हुन्छ भने एउटा भोटार चाहिँ चेन्ज हुनसक्छ, हेर्नुहोस् है, भोट हाल्ने मान्छे चाहिँ चेन्ज हुनसक्छ, उहाँलाई चाहिँ फेयर छ, तर चाहिँ नेता चाहिँ परिवर्तन हुन्छ भनेर विश्वास गर्न चाहिँ अलिक गाह्रै हुन्छ।
तपाईँ बेलायतमा बस्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, लामो समयदेखि त्यहाँको एउटा पार्टीको राजनीतिमा सक्रिय हुनुहुन्छ। त्यहाँ पनि अब बाहिर बसेका नेपाललाई मतदान गर्ने र मतदानको अधिकार दिनुपर्छ भनेर यहाँ गहकिलो र गहिरो बहस भइरहेछ। तपाईँ के भन्नुहुन्छ, दिनुपर्छ कि पर्दैन? दिँदा के होला?
तपाईँको ठुलो शक्ति नेपालको अलमोस्ट 80 लाख भनेको झन्डै एक तिहाई ठुलो शक्ति नेपालभन्दा बाहिर छन्। त्यो के को लागि छन् भन्दाखेरि त्यो चाहिँ खुसीले गएको होइन कि रहरले होइन, त्यो करले। किनभने यहाँ चाहिँ काम छैन, उहाँ काम छ, काम पाइन्छ, यहाँ आफ्नो बालबच्चा आमा बाउ पाल्नलाई मान्छेहरू गएको छन्, होइन? त्यहाँ गएर जो मान्छे जो नेपाली पासपोर्टमै गएर काम गरिरहेको छन् उनीहरूले चाहिँ भोट हाल्न पाउनुपर्छ। जर त्यहाँ गएर यदि अहिलेको परिस्थितिमा यदि अहिले चाहिँ कसैले चाहिँ विदेशी पासपोर्ट लिइसकेको परिस्थिति छ भने उहाँहरूलाई अहिले नदिँदा पनि हुन्छ, किनभने त्यो ड्युअल सिटिजनको राइट अहिलेसम्म पाइसकेको छैन। त एटलिस्ट ठुलो शक्तिमा चाहिँ नेपालीहरू विदेशमा काम गर्छन्, उहाँहरूलाई त नेपालकै चिन्ता छ नि, उहाँहरूले त पैसा त नेपालमै पठाउने हो नि, उहाँहरूको
यो मुलुकको बजेटै रेमिट्यान्सबाट बन्छ।
बन्छ भने उहाँहरू त्यो ठुलो शक्ति जसले चाहिँ नेपाललाई धानिरहेछ, पालिरहेछ, उहाँहरू चाहिँ यो प्रजातान्त्रिक प्रक्रियामा इन्भल्भ नहुने हो भने यसको यो प्रक्रियाको चाहिँ मान्यता, यो चुनावको मान्यता अलिक कम हुन्छ।
अनि
उहाँहरू इन्भल्भ भयो भने चुनावको मान्यता अलिक बढी पनि हुन्छ जस्तो लाग्छ।
अब पुराना दल चाहिँ बाहिर बसेका चाहिँ नेपालीलाई मतदानको अधिकार दियो भने यिनीहरूले सबै नयाँलाई भोट हाल्छन्, पुरानोलाई हाल्दैन।
हो,
त्यो त्रास छ उनीहरूको चाहिँ फेरि।
यहाँ नेपालबाट बाहिर गइसकेपछि उनीहरूले इन्डिपेन्डेन्ट भएर सोच्छन्।
त्यस्तै हुन्छ।
अब त यहाँ नेपालमा बस्दा पो म कुनै दलमा आबद्ध छु, म यही यसमै भोट हाल्छु, म यसमै रहन्छु, यही ग्रुपमा रहन्छु भन्ने हुन्छ। त्योबाट यहाँबाट बाहिर गइसकेपछि कुनै देशमा गएर काम गरिरहेछ, वर्षौँ वर्ष काम गरिरहेछ भनेपछि अब मैले कुनै दलप्रति इमान्दारिता देखाउनु पर्ने जरुरी छैन नि। त्यस कारणले गर्दाखेरि उनीहरूले इन्डिपेन्डेन्टले सोच्दाखेरि चाहिँ जुन जसको सम्भावना छ उसलाई नै, जसले चाहिँ देश विकास गर्ला जस्तो लाग्छ उसलाई नै भोट हाल्ने त हो नि। त्यो त उनीहरूले इन्फर्मेसन पाए, देखे, बुझे, अनि पुराना दललाई भोट नहाल्ने सम्भावना, किन पुरानो दलले कामै त्यस्तै गरेको छ त,
पुरानो दलले कामै त्यस्तो गरेछ,
कामै त्यस्तो गरेको छ त किन भोट हाल्ने त?
जनताले विश्वासै गरिरहेको छैन।
जनताको विश्वासै छैन।
तर फेरि यही प्रश्न गर्यो, अब आउने निर्वाचनमा, गएको निर्वाचनमा जनताले हामीलाई जिताए, तिमीहरूलाई जिताए, तिमीहरूलाई मतदान दिए, तिमीहरू चुनाव लड्न आयो, त्यो सक्यो भनेर पुरानो दलले त्यो जवाफ दिन्छन् फेरि हामीलाई चाहिँ।
ठिक छ, तर समय परिवर्तन हुन्छ। त्यो हिजो चुनाव भयो, ठिक छ, होइन? त्यसपछि पनि दलहरू आए, दलहरूले गर्ने प्रक्रिया त्यही हो। अनि जेनजीको आन्दोलन हुन जरुरी थिएन, त्यसलाई पनि चाहिँ दलहरूले चाहिँ सकारात्मक तरिकाले सम्हाल्न सक्नु पर्थ्यो, त्यो सकेनन्। उल्टो चाहिँ जनतालाई भट्काउने, बेवास्ता गर्ने र उत्तेजना गर्ने काम भयो।
अब तपाईँ मेरो कुराकानी भइसकेपछि के भन्छन् भन्दाखेरि तपाईँ हामीले नयाँ दलको जुन खालको बहस गऱ्यौँ नि, के भन्छन् पुरानो दलका कार्यकर्ताले, यति लामो समय प्रवेश केसी बेलायत बस्ने, व्यवसाय गर्ने, राजनीतिमा नै सक्रिय हुने, बेलायतमा टु पार्टी सिस्टम छ, कति वर्षदेखि जग हालेर बसेका छन्, त्यहाँ नयाँ पार्टी छन्, प्रवेश केसी नै आबद्ध पार्टी कति वर्ष पुरानो बेलायतमा भनेर प्रश्न गर्छन्। जवाफ के दिने तिनीहरूलाई?
त्यो धेरै पुरानो पार्टी हो कन्जर्भेटिभ पार्टी, तर त्यो पार्टीमा लिडर चेन्ज हुन धेरै टाइम लाग्दैन। गल्ती गर्यो भने बोरिस जोन्सनको एक्जाम्पल लिउँ,
हो, अहिलेको बहुचर्चित दृष्टान्त नेपालमा पनि चर्चा हुन्छ।
चर्चित बोरिस जोन्सन भनेको एकदमै पपुलर मान्छे हो। उसले चुनाव उठ्यो भएर हारेको रेकर्डै छैन। तर उनले के गरे भने एक पाइन्ट बियर खाए। कति बेला खायो भने उनले आफूले बनाएको नियम, उनले के नियम राख्यो भने कोभिडको टाइममा 6 जनाभन्दा बढी एउटाभन्दा अर्को हाउस होल्ड अलग घर परिवार बसेर 6 जनाभन्दा बढी मान्छेले चाहिँ सोसल ड्रिङ्किङ गर्न नपाउने, ग्यादरिङ गर्न नपाउने भन्ने नियम राखे। तर उनले चाहिँ प्रधानमन्त्री कार्यालयमा क्वार्टरमै 6 जनाभन्दा बढी विभिन्न स्टाफहरूसँग काम हामीले एकदमै राम्रो गऱ्यौँ। उनले धेरै राम्रो काम गरेको त्यति बेला, सबै
विश्वभरि चर्चा पनि भएको थियो बेलायतका प्रधानमन्त्रीको।
व्यापारलाई सेभ गर्यो हामीले, जनतालाई सेभ गर्यो हामीले, सबैलाई चाहिँ के अरे सबै कोभिडमा बिरामी हुने सबैलाई चाहिँ ज्याला पाउने सरकारले दियो ज्याला।
सेभ गर्यो।
कम्पनीलाई चाहिँ लोन चाहिन्छ कि पैसा चाहिन्छ, सपोर्ट चाहिन्छ, सबै पुऱ्यायो। सबै पसलदेखि विभिन्न बिजनेसहरूलाई चाहिँ बिजनेस रेट माफी दियो भनेको धेरै पैसा उनीहरूलाई वापस गोजीमा हालिदियो। उसले चाहिँ के भने हामीले सबै काम राम्रो गऱ्यौँ, हामीले जनता सबलाई हामीले बचायौँ
यस्तो प्रकोपमा पनि नागरिकलाई बचायौँ र मुलुकलाई जोगायौँ भन्नेमा त्यतिमा खुसियाली।
गऱ्यौँ भन्यो। तर चाहिँ अनि त्यो हामीले ल गुड जब, खुसियालीमा चाहिँ हाम्रो काम सम्पन्न भयो भनेर खुसियालीमा चाहिँ बियर चेस गरे, 6 जनाभन्दा बढी थिए। त्यो चाहिँ सिसिटिभीमा चाहिँ रेकर्ड भयो।
रेकर्ड भयो।
पछि त्यही बियरको कारणले उनले राजीनामा दिए। ल हेर्नुहोस् है, यति चर्चित
नैतिकता, नैतिकताको राजनीति, नैतिकताको राजनीति।
नैतिकताको कारणले होइन। यदि त्यस्तो किसिमको चाहिँ पार्टी र दलको नेता नेपालमा हुने हो भने एकदमै लामो सबैभन्दा पुरानो पार्टी सधैँ बसे पनि हुन्छ,
काङ्ग्रेस एमाले माओवादीका नेताले त्यो खालको हिम्मत गर्न सक्नु पर्यो, तर यिनीहरूले गर्दैन।
सधैँ बसे पनि हुन्छ, गर्न सक्नु पऱ्यो नि। गर्दैनन्,
त्यही 17-19 जनाको ज्यान गइसक्यो, केपी ओली राजीनामा दिनै तयार हुनन्, त्यस्तो अवस्था रह्यो।
हुँदैनन् होइन। अनि पहिले त मार्ने किन बच्चा, त्यो केटाकेटी बच्चाहरूलाई किन मार्ने, इनोसेन्ट बालबालिकालाई मार्ने किन, मार्ने हुकुम किन दिने
अनि संसद भवन जलाए, छिरे।
होइन? त्यो त पछि छिरेको नि त, त्यो त रियाक्सन हो नि।
हो
पहिले त बच्चाहरू मारेको नि त होइन। बच्चाहरू मारेपछि त्यसपछिको रियाक्सन त त्यो चाहिँ सेल्फ डिफेन्स भन्नुहोस्, त्यो रियाक्सन भन्नुहोस्, त्यो त रियाक्सन मात्रै हो। त्यो त त्यत्रो धेरै बच्चाहरू मारेपछि जनता चाहिँ जनतालाई चाहिँ
नाबालकको रगत देखेपछि जनताहरू ओर्ले, तर घुसपैठ भनेर यहाँ अपव्याख्या गरेर अनेक खालका टिप्पणी गरेर बसिरहेछन्।
अब त्यो त पहिले त मार्नु हुन्थेन नि त, त्यो मार्नु नि गल्ती हो,
नमारे भए, सामूहिक सञ्जाल बन्द नगरेको भएदेखि, भ्रष्टाचार नगरेको भए ती जेएनजी सडकमा नै आउँदैन थिए।
आउँदैन थिए। अथवा सामाजिक सञ्जाल बन्द गरे पनि, सामाजिक सञ्जाल बन्द गरे पनि जुन आन्दोलन छ नि, आन्दोलन हुने आन्दोलनसँग गएर वार्ता गर्नु पऱ्यो नि, गएर कुरा गर्नु पऱ्यो, तपाईँको समस्या के हो?
त्यहाँ सञ्जाल त्यसको विरुद्धमा आए, फेरि मान्छे मारे, प्रतिकार भयो।
चाहे चाहिँ यो युवाहरूको चाहिँ कुराहरू, यो जुन गेमर्सहरू छ उनीहरूले गेम गरेर जुन चाहिँ पब्लिस गर्छ त्यो सम्बन्धी त नेताहरूलाई केही थाहै थिएन, थाहा थियो त।
थाहा छैन
जसरी यिनीहरू चाहिँ त्यो
भने नि यसले बालेन शाह काठमाडौँ उपत्यका अथवा काठमाडौँ महानगरको मेयर जित्दाखेरि छक परे यिनीहरू।
छक पऱ्यो भनेपछि त्यो आफ्नो जनता चाहिँ ले के गरिरहेछ, कहाँ गइरहेछ, कसरी कुरा गरिरहेछन् भनेर केही नबुझ्ने।
अनि खै तपाईँ बेलायतको राजनीतिक होइन, व्यवसाय पनि गर्नुहुन्छ, के के गर्नुहुन्छ व्यापार व्यवसाय?
हजुर, मेरो मैले प्रायः म घर बनाउँछु, अनि चाहिँ घर बनाएर अनि घर भाडामा लगाउँछु।
अनि अरू
अनि त्यसपछि
सुन चाँदीको
मैले मेरो चाहिँ सुनको, विशेष गरी सुनको बिजनेस छ, दुबई युकेको बिचमा सुन किन्ने अथवा सुन बेच्ने, सुन रिफाइनरीबाट चाहिँ सुन लिने र मान्छेहरूलाई चाहिँ बेच्ने व्यापार छ।
भने तपाईँ घर जग्गा र गरगहनाको तपाईँ कारोबार अथवा व्यवसाय गर्नुहुन्छ होइन, अनि त्यसपछि अनि राजनीति गर्नुहुन्छ।
हजुर,
अब म यो प्रश्न किन सोधेको भन्दाखेरि केही मान्छेहरूले नेपालका धेरै नेता, कर्मचारी, न्यायाधीशहरूको पैसा, अवैध पैसा, करप्सन गरेको पैसा बेलायत, युरोपतिर, अमेरिकातिर छ भनेर यहाँ व्यापक चर्चा हुन्छ। के भन्नुहुन्छ यसमा? तपाईँले कति भन्न मिल्छ?
मैले प्रत्यक्ष रूपमा मैले भेटेको चाहिँ छैन होइन, तर यस्तो कुरा चाहिँ
नेपालमा चाहिँ व्यापक छ। एउटा नेताको यतिवटा घर, यतिवटा पसल, यतिवटा माठ, यतिवटा व्यवसाय, यति घर जग्गा, यति सेयर।
मैले पनि सोसल मिडियामा धेरै सुनेको छु, तर प्रत्यक्ष रूपले चाहिँ मैले चाहिँ भेटेको छैन।
त तपाईँलाई आशंका चाहिँ लाग्छ लाग्दैन?
केही रूपमा आशंका चाहिँ लाग्छ
लाग्छ छ।
छ। केही रूपमा अब यहाँबाट चाहिँ व्यापक रूपमा पैसा युके पनि आउँछ, अरू देशमा पनि आउँछ, तर आयो भन्दामा उसले घर बेचेर ल्याएको पैसा हो कि नेताको पैसा हो, त्यो त त्यसको प्रमाण त मसँग छैन। अब मैले चाहिँ अब हच्चको तालमा बोलेर बोल्नु पनि भएन।
तपाईँ यतिको व्यवसाय गर्ने, यतिको राजनीतिक, त्यहाँ एउटा पार्टीको तपाईँ सदस्य, अनि फेरि तपाईँ इन्जिनियर पनि, होइन, तथ्यमा बोल्नु पर्यो, प्रविधिमा खेल्ने मान्छे।
हजुर, तथ्यमा बोल्नु पर्यो, कसैलाई दोष लाउनु पनि भएन त्यसै होइन। तर चाहिँ नहुने होइन, त्यस्तो
यदि साँच्चै नै सरकारले गम्भीरताका साथ खोज्यो भने भेटिन्छ बेलायतमा नेपालीको पैसा अथवा लगानी। तपाईँ त्यस्तो लाग्छ युरोपियन मुलुकमा?
बेलायतमा अथवा चाहिँ अरू देशमा अथवा अरू देशमा, बेलायतमा दुबईमा
मैले तपाईँ बेलायतबाट प्रतिनिधित्व गर्ने भएको हुनाले
हब हो दुबई, अथवा चाहिँ
त्यो छ।
अरू विभिन्न जुन चाहिँ इकोनोमिक हब छन् नि, अमेरिका, अस्ट्रेलिया, लन्डन, युके, खाडी मुलुकका विभिन्न इकोनोमिक हबहरूमा केही न केही रूपमा त पैसा त यहाँबाट जान्छ। चाहे त्यो चाहिँ कसैको आफ्नो सम्पत्ति जग्गा बेचेको घर हो पैसा पनि हुनसक्छ अथवा चाहिँ कालो धन पनि हुनसक्छ। तर त्यस पैसा त जान्छ, तर मैले चाहिँ यो चाहिँ कालो धन हो भन्ने कुरा मैले चाहिँ प्रत्यक्ष रूपमा मसँग अनुभव छैन।
अहिले गहिरो ढङ्गले यहाँ के आवाज उठिरहेको छ भन्दाखेरि यहाँबाट पैसा उड्यो होइन, यहाँको भ्रष्टाचारको पैसा फ्लाइङ भयो, उड्यो होइन, र त्यो चाहिँ विशेष गरी अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युरोपियन मुलुक र बेलायतमा पुगेको छ भनेर आम मान्छेलाई त्यो आशंका छ।
त्यो त
तपाईँले प्रमाणको साथ भन्दाखेरि चाहिँ प्रमाण त छैन, तर आशंका चाहिँ व्यापक रूपमा देखिन्छ।
त्यो हुनसक्छ, तर मैले आफूले चाहिँ एक्सपिरियन्स गरेको छैन, म आफै एक्सपोज भएको छैन। त्यस कारणले गर्दाखेरि यहाँ नेपाल सरकारले खोज्नु पर्यो, र नेपाल सरकारले खोज्नु पर्यो।
राज्यले खोज्नु पर्यो, संयन्त्र प्रयोग गर्नु पर्यो।
त्यहाँ त अब त्यसको चाहिँ ट्रेल त हुन्छ पक्कै पनि होइन।
अहिले सुनिन्छ नि स्विस ब्याङ्कदेखि लिएर उता के अरे चाहिँ भियतनामदेखि लिएर इन्डोनेसियादेखि लिएर थुप्रै देशहरूमा चाहिँ अहिले लगानी छ भनेर तपाईँ सुनिरहनु भएको छ नि।
स्विस ब्याङ्कको पनि निकै कुरा आएको छ, अनि विभिन्न ठाउँमा चाहिँ त्यस्तो कुरा चाहिँ आएको छ, तर चाहिँ मलाई चाहिँ थाहा छैन
सिङ्गापुरदेखि हङकङसम्मको चर्चा छ।
छ। अब यहाँबाट पैसा नेपालबाट पैसा नजाने जान्छ, पैसा लैजानु चाहिँ गैर कानुनी हो, फेरि एक रुपियाँ पनि लैजान पाइँदैन, नेपालको कानुनले त्यो भन्छ।
जान्छ। नेपालको कानुनले त्यसो भन्न सक्दैन, भन्दैन, मान्दैन।
तर चाहिँ नेपालबाट पैसा त जान्छ। किनभने एउटा कुरा चाहिँ मलाई के थाहा छ भने बेलायतमा धेरै भूतपूर्व सैनिकहरूले यहाँ घर बेचेर उहाँ घर किनेको मलाई थाहा छ।
त्यो त एकचोटि त त्यो एक किसिमको प्रचार, एक किसिमको त्यो अभियानै चल्यो, ट्रेनै चल्यो एक प्रकारको।
ट्रेन नै अब अहिले किनभने त्यो ट्रेन सकिसक्यो, अब त्यति धेरै उहाँ बेलायतमा नेपाली के अरे भूतपूर्व सैनिकहरूले घर किने, अनि किन यहाँ घर बेचेर उहाँ चाहिँ भाडामा बस्नुभन्दा यहाँ बेचेर उहाँ किन्दाखेरि उहाँलाई फाइदा पनि भयो होइन। त्यो पैसा जाने प्रक्रिया त होला त्यहाँ कसरी गयो होइन।
यो राज्यले खोज्ने कुरा हो, तर यसमा चाहिँ कैफियत छ।
अब त्यो अब राज्यले उहाँहरूलाई फेरि राख्न पनि सकेन नि त।
सकेर
बेलायतले कति बुद्धि पुऱ्यायो भने यो चाहिँ भूतपूर्व सैनिकहरू यिनीहरूसँग धेरै धन छ, यिनीहरूलाई चाहिँ यहाँको कागज दिउँ आइएलआर, यिनीहरू चाहिँ बेलायतमा बस्छन्, बेलायतमा बसी यिनीहरूले धन लिएर आउँछन्
त विकसित देश कति चतुराई।
भनेर उसले चाहिँ बेलायतले चाहिँ सम्पूर्ण भूतपूर्व सैनिकलाई चाहिँ उहीँ बस्ने व्यवस्था गरिदियो, अनि उहीँ इन्भेस्ट गर्ने व्यवस्था गरिदियो। अहिले सबैले उहीँ पैसा लिएर गए, उहीँ घर किने, उहीँ इकोनोमी बन्यो।
तर पक्कै अहिले फेरि के परिरहेछ भने नेपालीहरूलाई चाहिँ तपाईँहरू जस्तो बाहिर बसेका सफल व्यक्तिहरू, व्यवसाय अथवा विभिन्न क्षेत्रमा पेसा व्यवसायमा सफल भएका व्यक्तिहरू नेपाल आइदिएर नेपालमै के गरिदिनु भन्ने परिरहेछ नेपालीहरूलाई चाहिँ, यहाँ बस्नेहरूलाई चाहिँ त्यो सम्भावना छ, त्यो चर्चा पनि छ।
अहिलेको ट्रेन्ड के छ भने यो त्यो त अब गभर्मेन्टले पोलिसी कस्तो ल्याउँछ।
कस्तो नीति नियम ल्यायो भने त्यो सम्भावना छ तपाईँको बुझाइमा?
म युकेको पोलिसी के छ भने अहिले बेलायतको, अहिले चाहिँ नेपालको यति धेरै विद्यार्थी युके लिएर गएको छ। हेर्नुहोस् है, युवाहरू 19-20 वर्षकादेखि 25-30 वर्षको युवाहरू। अनि यहाँबाट त्यो विद्यार्थीले चाहिँ उनीहरूले जम्मा 20 घन्टा मात्रै काम गर्नु पाउँछ हप्तामा। अनि यहाँबाट फिसी सबै चाहिँ यहाँ युनिभर्सिटी फिस तिर्ने, खर्चको पानी यहाँबाट पैसा यहाँबाट लिएर जाने हो। अनि उनीहरूले कस्तो बनाइदियो भने जहाँ युनिभर्सिटी छ त्यसको छेउछाउमा स्टुडेन्ट एकोमोडेसन बनाइदिने र त्यसको छेउछाउको जुन वातावरण छ नि, स्टुडेन्टहरूलाई त बेलुकी इन्टरटेनमेन्ट पनि चाहियो, त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ एउटा राम्रो माहौल, बुझ्नु नि, एउटा भेटघाटको माहौल जुन चाहिँ कुनै समयमा चाहिँ थमेलमा हुन्थ्यो होला, लेक साइडमा हुन्थ्यो होला, एउटा विद्यार्थीहरू जान्थे त्यहाँ, नजिक पढ्ने विद्यार्थीहरू त्यहाँ गएर जान्थे, रमाउँथे, जक्सन थियो भने अहिले त्यस्तो जक्सन चाहिँ युकेले नेपाली विद्यार्थीको लागि पनि जक्सन बनाइदिएको छ, चाइनिज विद्यार्थीको लागि जक्सन बनाइदिएको छ।
त्यो जक्सन बनाइदियो।
त्यो जक्सन बनाउँदाखेरि के फाइदा भने इकोनोमी इन्फ्लो भित्रियो।
भित्रियो भित्रियो, आफ्नो देशमा भित्रियो।
हेर्नुहोस् है, उनीहरूको पोलिसी त्यस्तो छ। भइरहेछ हाम्रो नेपालीको पोलिसी के छ, नेपालको पोलिसी के छ भने कसरी धपाम, पोलिसी नै छैन
दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, 3600 युवाले मुलुक छोडिरहेछन्।
छन्। किनभने यहाँ चाहिँ रोजगारी छैन, एजुकेसनको स्ट्यान्डर्ड छैन, यी विभिन्न कठिनाइहरू छ। विदेशमा पढ्दाखेरि जति विभिन्न कारणले जति एडभान्स हुन पाइन्छ त्यो ट्रेन्ड छ। त्यस कारणले गर्दाखेरि नेपालको जनशक्ति युवाहरू पलायन हुनुको कारण चाहिँ त्यो, किनभने
कसरी रोक्ने होला? तपाईँकोसँग के छ त्यस्तो?
अब यो त कम्पिटिसन हेर्नुहोस् है, कुनै समयमा इन्डियामा गएर पढ्ने एकदमै ठुलो ट्रेन्ड थियो। म पनि इन्डियामा गएर पढेको 2 वर्ष हेर्नुहोस् है, एउटै कलेजमा चाहिँ निकै धेरै 100-200 जना विद्यार्थी लैजान्थ्यो इन्डियामा, त्यहाँ नै एकदमै राम्रो किसिमको व्यवस्था गर्दै थियो। यो देश देशले आफ्नो पोलिसी बनाइन्छ हेर्नुहोस् है। अहिले चाहिँ बेलायतले चाहिँ त्यस्तो पोलिसी बनाएको छ, जस्तै अस्ट्रेलियामा यति धेरै नेपाली विद्यार्थी गएर बसेको छन् हेर्नुहोस् है, त्यस्तो त्यो जनशक्ति पनि बनेको छ।
अनि यता दक्ष जनशक्ति पनि गएको छ, पैसा पनि गएको छ, अनि अदक्ष जनशक्ति पनि गएको छ।
हो अनि त्यो किनभने अस्ट्रेलियाले त्यस्तो पोलिसी निकाल्यो, जापानले त्यस्तै पोलिसी निकाल्यो, कोरियाले त्यस्तो पोलिसी निकालेछ, स्टुडेन्टहरूलाई भित्राउने राम्रो, फेरि नेपालीहरू राम्रो इमान्दार काम गर्ने, चोरी चकारी नगर्ने होइन, पैसा लिएर आउने, एकदमै धेरै इमान्दार पनि हुन्छन्, धेरै नियम कानुन फलो गर्ने सोझा पनि हुन्छन् नेपालीहरू। नेपालीको डिमान्ड चाहिँ अन्तर्राष्ट्रिय देशहरूमा निकै छ।
अब नेपालले के गर्नुपर्छ? यो सबै जुन खालको देखिएको छ नेपाललाई पर्ने समस्या, यो अन्त्यको लागि सरकारले के गर्नुपर्छ? यो सुशीला कार्की सरकारलाई, जेएनजीलाई, पुराना दललाई तपाईँको सुझाव के छ?
पोलिटिकल स्टेबिलिटी एक नम्बर कुरा होइन।
राजनीतिक स्थायित्व,
पोलिटिकल स्टेबिलिटी बिना चाहिँ मान्छे फ्रस्ट्रेट हुन्छ होइन। यो जेनजी आन्दोलनभन्दा पहिलेको सरकार बहुमत सरकार भयो भने त पोलिटिकल स्टेबिलिटी दिन नसकेको नि त, मान्छेलाई चाहिँ होप दिन नसकेको, विश्वास, होप, आशा,
विश्वास दिन नसकेको, निराशा बाँडेको, आशै दिन सकेन।
निराशा बाँडेको आशा दिन सक्नु पऱ्यो नि, अनि पो मान्छेले काम गर्छ त, अनि मान्छे स्थिर रहन्छ त।
यो भन्दाखेरि तपाईँ बेलायतमा व्यवसाय पनि गर्नुहुन्छ होइन, लामो समयदेखि। त्यहाँका सरकारी अड्डाहरू चाहिँ कस्ता छन्? यहाँका सरकारी अड्डाप्रति चाहिँ युवाको विश्वास नै छैन। कसरी विश्वस्त बनाउने युवाहरूलाई? के गर्नु पर्ला सरकारले? मैले भन्न खोजेँ ब्युरोक्रेसी क्या, कर्मचारी संयन्त्र बदनाम छ नेपालमा त।
त्यहाँको त्यहाँ त्यो उता चाहिँ सरकारी कर्मचारीप्रति एकदम ठुलो विश्वास छ।
यहाँ चाहिँ नागरिकको सरकारी कर्मचारीप्रति अविश्वास छ।
उहाँ सरकारी कर्मचारीले नै जनतालाई सहयोग गर्ने त्यो मुख्य ठाउँ नै सरकारी काउन्सिल अफिस हो। हाम्रो काउन्सिल अफिसले जति पनि नेपालीहरू, हाम्रो म बस्ने एरिया चाहिँ बढी पहिलेको आर्मी क्याम्प नजिक भएको कारणले गर्दाखेरि त्यहाँ धेरै नेपालीहरू आए बसोबास गर्न। अनि 68 नागेको वृद्धहरू त्यहाँ आउने बित्तिकै उनीहरूलाई चाहिँ त्यो कहाँ बसेको छस्, तेरो भत्ता कति पाउने हो, घर भाडा कति पाउने, खानाको लागि पैसा उनीहरूले व्यवस्था गरिदिने, उनीहरूलाई अधिकार पाएको भयो नि त।
अनि त्यसको लागि चाहिँ सरकारले नेपाली भाषीहरू रिसेप्सनमा एउटा इङ्ग्लिस भाषी एउटा नेपाली भाषी, अनि विभिन्न फर्म भर्ने ठाउँमा चाहिँ नेपाली भाषी पनि राखिदिए। त्यो गरेपछि उनीहरूलाई चाहिँ बुढाबुढीहरूलाई चाहिँ उहाँ जो आए उनलाई चाहिँ राहत भयो, सजिलो पनि भयो, अनि उनीहरूले पाउने पर्ने जुन पाउदार छ तुरुन्तै पाउने भए होइन।
राहत भयो, सजिलो पनि भयो, काम गर्न सजिलो पनि भयो, राहत पनि भयो।
अनि त्यो त बाहिरबाट गएको जसको राइट छ त्यसलाई भयो। र जो त्यहाँ अब कति मान्छे होमलेस हुन्छन्, त्यो होमलेस मान्छेलाई उहाँ चाहिँ कसैले खाना दिँदैन
पछि त्यहाँका सरकारी कर्मचारी नागरिकप्रति उत्तरदायी छन्, उत्तरदायित्व बोध गर्छन्, यहाँ चाहिँ कमिसनप्रति उत्तरदायी देखिन्छन्।
छन्।
त्यो सच्याउनु पर्यो राज्यले, त्यो खालको नीति ल्याउनु पर्यो।
यो जेनजीको आन्दोलन त्यही हो, जेनजीको आन्दोलन त्यही हो,
जेएनजीको आन्दोलन त्यही हो, सरकारी अड्डाप्रति, न्यायालयप्रति, नेताप्रति, व्यवस्थाप्रति नै आक्रोश हो।
पुरै जेनजी मात्रै होइन, सबै यो नेपाली युवाको,
तर प्रतित्व जेएनजीले गरे, आम नेपालीको त्यही नै चिन्ता हो, त्यही नै व्यथिति हो।
आम नेपालीको चिन्ता नै त्यही हो, आम नेपालीको चाहना त्यो के हो भने आम नेपालीको चाहना चाहिँ जसरी चाहिँ विभिन्न विकसित देशहरू जुन विकासको बाटोमा गएको छन्, नेपाललाई पनि त्यो बाटोमा लिएर जानुपर्छ भन्ने चाहना हो आम नेपालीको।
ओ
हाम्रो चाहना पनि त्यही हो।
अन्तिममा छु, व्यवसाय यहाँ चाहिँ नेपालमा राजनीतिज्ञहरूले राजनीतिलाई व्यवसाय बनाएका छन् होइन? तपाईँहरू चाहिँ व्यवसायपछि राजनीति, यहाँ चाहिँ राजनीति पछि व्यवसाय गरिरहेछन्, यो ठिक कि बेठिक?
के अरे म आफै काउन्सिलर हुँदाखेरि हाम्रो काम काउन्सिल अफिसमा चाहिँ जहिले पनि 6 बजेपछि, 6 बजेपछि 10 बजेसम्म मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे 4 दिन हाम्रो सबै मिटिङ हुने, काम गर्ने, सबै बहस गर्ने काम चाहिँ 6 बजेपछि मात्रै हो। काउन्सिलमा क्याबिनेटको सिस्टम छ, क्याबिनेटको मिटिङ बस्ने पनि 6 बजेपछि। 6 बजे अगाडि चाहिँ त्यहाँको कर्मचारीहरूले काम गर्छन्, उनीहरूले चाहिँ विभिन्न के के काम गर्ने भन्ने कुरा मुजुलका जुन पोलिसीहरू तयार पार्छन्, त्यसको बारेमा चाहिँ बहस हुन्छ बेलुकी 6 बजेपछि। 6 बजेपछि हामी आफ्नो काम गरेर आफ्नो व्यापार सकेर फेरि देशको लागि जुन ठाउँमा बसेको देश हो, देशको लागि चाहिँ यो चाहिँ आफ्नो एक्सपर्टिजको अनुदान हो त्यो। त्यसमा गएर हामीले बोलेर यसलाई यस्तो हुनुपर्छ, यो कुन कसरी गर्दा कुन के काम गर्दा राम्रो हुन्छ, त्यसको पक्षमा खासै तलब भनेको एकदम न्यूनतम हुन्छ। एउटा चाहिँ सरकार गभर्मेन्टको एउटा कामदार भएर काम गर्ने हो, एउटा चाहिँ एउटा राजनीतिक गर्ने एउटा काउन्सिलरले भनेपछि त 6 बजेभन्दा अगाडि चाहिँ मिटिङ हुँदैन। तर केही मेयरको एकजनाको चाहिँ ड्युटी दिनभरि हुन्छ, फुल टाइम ड्युटी हुन्छ। र त्यसै गरेर
आफ्नो काम आफ्नो पेसा व्यवसाय सकेपछि अनि अनि मुलुकको लागि सेवा राजनीति मार्फत यो देशमा चाहिँ यो राजनीतिलाई व्यवसाय बनाइरहेछन्।
मुलुकको लागि सेवा गर्ने एक्स्ट्रा काम हेर्नुहोस्, एक्स्ट्रा एक्स्ट्रा काम होइन।
हो, काम अरू कामै नगर्ने, अरू काम गर्यो कि या त दलाल भनिदिन्छन्, बिचौलिया भनिदिन्छन्।
यहाँ त अरू काम गर्यो दलाल, हामीले त आफ्नो काम गर्ने, तर चाहिँ आफ्नो जस्तै म चाहिँ रियल इस्टेटमा भएको काममा गर्ने भएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँ डेभलपमेन्ट कमिटी, प्लानिङ कमिटीमा म बस्न मिल्दैन, किनभने मलाई प्लानिङ चाहिन्छ, डेभलपमेन्ट सम्बन्धी मलाई मेरो कम्पिटिटरहरूलाई चाहिँ बेफाइदा हुने पनि त्यो कमिटीमा म बस्न मिल्दैन, फेरि
है, स्वार्थ बाँचिने कुनै पनि समितिमा बस्नु भएन।
कमिटीमा बस्न मिल्दैन।
यहाँ त जहाँ स्वार्थ बाँचिन्छ, जहाँ लाभ देखिन्छ, त्यो जो कोही होस् त्यहाँ बस्छन्,
त्यो स्वार्थ बाजिने बित्तिकै त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, त्यसपछि त्यो त मान्छे सफाइ भएन नि त, माझ्दै माझिएन नि होइन।
भयो। यहाँ त अहिले त यहाँ त व्यापार गर्ने मान्छेहरू नीतिमा खेल्न पाइन्छ भनेर राजनीतिज्ञ भइरहेछन्।
उहाँ हो यहाँ त्यो छ, उहाँ चाहिँ you have to, तपाईँ चाहिँ व्हाइटर देन व्हाइट, सफाभन्दा सफा चरित्र चाहियो।
चाहियो।
त्यसको
अन्तिममा के भन्नुहुन्छ? ठ्याक्कै अन्तिममा छु, अन्तिममा के भन्नुहुन्छ? यो जेएनजी विद्रोह, जेएनजी युवाहरूलाई, पुराना दललाई, सुशीला कार्की नेतृत्वको सरकारलाई, अब एक थरी मान्छेले मुलुकको अर्थतन्त्र कोल्याप्स भयो, बाह्य लगानी आउँदैन पनि भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
अन्तिममा जेनजी आन्दोलनबाट जति पनि विभिन्न संरचनाहरू भट्किए त्यसमा मलाई पनि दुःख छ। अहिले चाहिँ केही समयलाई धेरै सबै नेपालीलाई केही समस्या पनि मर्का पनि परेको पनि छ। तर हामीले पोजिटिभ यसको सकारात्मक साइड हेर्नुपर्छ।
हेरेर
यो आन्दोलनपछि अधिकांश नेपालका युवाहरू, युवा युवतीहरू सचेत पक्कै पनि भए र सचेत हुन् र पुराना यो नेपालमा भ्रष्टाचारको अड्डा जहाँ जहाँ छ त्यो भट्काउन एकदम जरुरी छ।
यति गरियो भनेदेखि मुलुक बन्छ, लगानी पनि आउँछ।
यहाँ चाहिँ सुशासन भएन लगानी आउने हो। अनि भ्रष्टाचारले चाहिँ ट्याम्म लाएर चाहिँ समाउने अनि चाहिँ लगानी आएन भन्ने त मिल्दैन। अनि चाहिँ
भनेपछि सुशासन भयो भने बाह्य लगानी आउँछ।
लगानी आउँछ।
तपाईँ जस्तो मान्छे पनि फर्केर यो मुलुकमा के गरौँ, आफ्नो जन्मिएको मुलुकमा मातृभूमिमा फर्किन तयार हुन्छ, होइन?
धेरै मान्छेले इन्भेस्ट गरेको छन्, एनआरएनहरूले धेरैले नेपालमा इन्भेस्ट पनि गरेको छन्, अधिकांश डुबेको पनि छन् र कतिपयहरूले विभिन्न नडुबेको प्रोजेक्टहरू पनि छ। तर यहाँ देश यो जे भए नि मेरो जन्मभूमि हो, कर्मथलो अर्को ठाउँ भए पनि म यो ठाउँको सदैव
वातावरण बन्यो भनेदेखि आउन तयार हुनुहुन्छ,
वातावरण बन्यो भने आउन सम्भावना सोच्न सकिन्छ, सम्भावना छ।
सोच्न सकिन्छ। ठ्याक्कै समय
किनभने मैले चाहिँ लामो समय म बेलायतमा बसिसकेर म त्यो पानीमा घुलिसकेको अनि भिजिसकेको, मलाई त्यहाँको चाहिँ सम्पूर्ण म त्यहाँको गभर्मेन्टमा मैले चाहिँ आफ्नो योगदान पनि दिइसकेको छु।
भिजिसकेको
त्यस्तो त मैले हेरिदिएको छैन। यहाँ त अरू पनि छन् नि त, अरू पनि छन्, यहाँको मान्छेलाई पनि त अपर्च्युनिटी चाहियो।
पक्कै पनि
तर हामीले चाहिँ सहयोग गर्न तयार।
तपाईँहरू बाहिर बसेर सहयोग गर्न तयार हुनुहुन्छ। ठ्याक्कै समय सक्यो, यो समय र संवाद लागि म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो, मेरो कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी अहिले जेएनजीको विद्रोह र त्यस उप उठेका विषय प्रसङ्ग, बाहिर रहेका नेपालीहरूले कस्तो सोचिरहेका छन्, कि साँच्चै नै नेपाल अब अप्ठ्यारो अवस्थामा पुगेको, आर्थिक रूपमा धरापमा पुग्न खोजेको सम्भावना छ जेएनजी विद्रोह पछाडि भन्ने विषय प्रसङ्ग र अहिलेको समग्र मुलुकको परिस्थिति र बाहिर रहेका नेपालीहरूले गरेका व्यवसाय र राजनीतिज्ञको अनुभव पनि साट्ने प्रयासका साथ छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो लामो समयदेखि बेलायतमा बस्दै आउनुभएका व्यवसायी र बेलायतको रसमोर सिटीको पूर्व सिटी काउन्सिल मेम्बर व्यवसायी प्रवेश केसी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट पनि बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।